जीटीए चेयरम्यान गोल्ड कपको आज सेमी फाइनल राउन्ड आज हुन गइरहेको छ। आज केही क्षणपछि 1 बजीदेखि यहाँ कालिम्पोङको मेला मैदानमा सेमी फाइनल राउन्ड सुरु हुँदैछ है। के कस्तो तयारीको साथमा तपाईँहरू जुट्नु भएको छ र आज के तपाईँ के सन्देश दिन चाहनुहुन्छ यस विषयलाई लिएर?
नमस्कार सबै दर्शकवृन्दलाई, फुटबल प्रेमी जनता है। हामी कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन को यो एउटा भेन्यू कमिटी छौँ हामी र हामी दोस्रो सेमी फाइनलको लागि जो चाहिँ Mohammedan Sporting versus Oil India आसामको म्याच भिडन्त भइरहेको छ र त्यसको लागि हामी युद्ध स्तरमा हामीले तयारी गरिरहेको छौँ। पर्फेक्ट आइएफए साइज सेप अनि जुन पाराले हामीले मार्किङहरू गरेको छौँ, जुन पाराले हामीले नेटहरू लगाएर है, त्यो चाहिँ आइएफए को अन्डरमा यो गेम चलिरहेको छ र हामीले आइएफए रुलमै हामीले गेम गराउने छौँ है। अनि यसको लागि रेफ्रीहरू पनि, अफिसियलहरू पनि आइएफएबाटै कलकत्ताबाट आउनुभएको छ। अनि यहाँ एउटा मिसेस बर्मन हुनुहुन्छ, लेडी, उहाँ चाहिँ हाम्रो सालुगढाको हुनुहुन्छ, उहाँले चाहिँ म्याच कन्डक्ट गर्नुहुन्छ है, लेडी रेफ्री पनि हुनुहुन्छ।
अन्त आजको म्याचमा चाहिँ कति मान्छेहरू दर्शकहरू हेर्न आउने तपाईँहरूलाई आशंका छ त यस?
र अनि आजको म्याचको लागि चाहिँ हामी दर्शक चाहिँ निकै नै भिड हुन सम्भावना छ, किनभने यो हामीले सित्तैमा हामीले गर्दैछौँ। जुन उहाँ चेयरम्यान र हाम्रो प्रिन्सिपल सेक्रेटरी भाइ प्रयासद्वारा चाहिँ यो यत्रो ठुलो म्याच कन्डक्ट भइरहेको छ। यो चाहिँ first time in Kalimpong, this is history. यो कालिम्पोङको इतिहास नै होला कि प्रथमपल्ट चाहिँ registered cup, registered tournament under IFA चाहिँ फर्स्ट टाइम भइरहेको छ। र मलाई जहाँसम्म लाग्छ आज हाम्रो फुटबल, यो कालिम्पोङ चाहिँ एउटा फुटबलको गरिमा हो। यो फुटबल चाहिँ उहिलेदेखि फेमस भइरहेको छ र जुन पाराको हाम्रो स्टेडियम छ मेला ग्राउन्ड है, यो चाहिँ हाम्रो नेचुरल हो। यो ग्राउन्डमा चाहिँ बहुत अनेकौँ राम्रो राम्रो फुटबलरहरू निक्लेर गएको छ, जस्तो प्रेम दोर्जी, मिनी उर्गेन लामा, त्यसरी नै मडेका खेल्नुभएको छ हाम्रो लेट अगे छिरिङ लेप्चा, अनि त्यसरी नै मिस्टर जेरी बासी एसियन खेल्नुभएको छ है। उहाँहरू यही ग्राउन्डबाट नै ख्यातिप्राप्त कलाकार, ख्यातिप्राप्त फुटबलर भएर गइरहेको छ। अनि मलाई जहाँसम्म लाग्छ आज चाहिँ हाम्रो अडियन्स जति पनि छ निकै भिडको साथमा हुन्छ भन्ने, अनि त्यही पाराले हामीले सेक्युरिटी पनि एरेन्जमेन्ट गरेका छौँ।